नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
अघि बढ्न सकेन कछुवाको भोचाल, थुक्क यस्तो जिन्दगीमा बौलाको भोताल।
मेरा बात।
अघि बढ्न सकेन कछुवाको भोचाल, थुक्क यस्तो जिन्दगीमा बौलाको भोताल। लखर लखर डुली हिँड्यो छैन केही काम, कति बेला के गर्छ टुङ्गो छैन हेराम। अरूलाई ठग्दै लुट्दै कहिले छैन फेरि, कहिले थप्पड कहिले गाली भए तिरी मिरी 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 तिरी मिरी।
तेरी मेरी।
आच्छा! कति गाह्रो भएको यो रुगाखोकीले। मलाई त्यही भएर यो मौसम बदलेको मनै पर्दैन। कति सताउने होला यो रुगाखोकीले मलाई, नाकै पोलिसक्यो।
ल दिदी, मरिच र ज्वानो हालेर बनाएको सुप यो खानुभयो भने रुगाखोकी च्वाट्टै।
आ भयो निर्मली, अस्तिदेखि ज्वानो खाँदा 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 नआएको ज्वरो नि आउला जस्तो भइसक्यो। भो खान्न म त।
औषधि नखाएर पनि रोग निको हुन्छ त। हेर्नु दिदी, तपाईँले यो खानु भएन भने हात बाँधेर पनि खुवाइदिन्छु म त। ल लिनु।
तिमीले मलाई कति माया गर्छौ है निर्मली। मेरो रोग निको होस् भनेर कति ख्याल गर्छौ है।
लु त्यत्तिकै मख नपर्नुहोस् दिदी, तपाईँको ख्याल गरे होइन, मैले त मेरो आफ्नै ख्याल गरे हो।
मतलब?
मतलब के नि, तपाईँलाई रुगा निको भएन भने मलाई सर्छ। अब तपाईँलाई औषधि खुवाएर तपाईँको रुगा निको पारेपछि मलाई सर्दैन, अनि मैले आफ्नै ख्याल गरेको भएन त।
त्यही भएर मरिच नि टर्रो, नुन पनि चर्को अनि ज्वानो नि तितो बनाएर ल्याउँदिरहेछु होइन? मतलब जिउँदो मान्छेलाई औषधि खुवाएर मार्ने विचार छ होइन तिम्रो? तिमीले भन्नु खोजेको कुरो के?
हे दिदी, अलि पर गएर कुरा गर्नु न, रुगा सर्छ के? रिस उठ्ने, आफू चाहिँ माया गरेर झन् तातो चिज बनाएर खुवायो, तपाईँ चाहिँ टिमुर्क्या टिमुर्क्या कुरा गर्नुहुन्छ।
खाउँ कि नखाउँ, न विषय पो हालेर ल्याएछ कि, खान्न म त।
ओहो दिदी, होइन हाम्रो गाउँमा त नयाँ नयाँ देखिनु भयो त, के कति कामले आउनु भएको होला कुन्नी?
काजीबाले अमूल्य चिज मगाउनु भएको थियो, त्यही पुऱ्याउन आएको क्या। अनि काजीबाको घर चाहिँ कतातिर पो?
होइन, यसलाई काजीले त्यस्तो के अमूल्य चिज मगाएछन्? हुन त यसलाई काजीको घर पनि थाहा रहेनछ, मेरै घरतिर पठाएर त्यो अमूल्य चिज लुटौँ कि क्या हो?
होइन है भाइ, के सोचेको? काजीबाको घर थाहा छैन क्या हो तिमीलाई?
किन थाहा नहुनु, यो बाटो सिधै अगाडि जानुहोस्, त्यहाँ दुईवटा बाटो आउँछ, देब्रेतिर होइन दाहिनेतिर लाग्नुहोस्, त्यहाँबाट सिधै अगाडि देखिने घर काजी बाबुको हो, 5 मिनटमा पुगिहाल्नुहुन्छ।
ए हो र? ल ल, धेरै धन्यवाद है भाइलाई, अहिले हतार छ, म जान्छु ल।
मेरो
झोला लुट्न आउने होइन?
होइन, मलाई छोडिदिनु, मलाई गाह्रो छ, छोडिदिनु, गाह्रो भइसक्यो, छोडिदिनु न, छोडिदिनु न। हुँदैन हुँदैन, यसलाई एक्लै लुट्न सकिन्न, ग्याङ बनाएर लुट्नु पर्यो। बरु फोन चाहिँ गर्नु पर्यो। ओ चुल्ठे, त तुरुन्त मेरो घर पछाडि आइजा त, मालामाल बन्ने काम छ। बनकालाई लिएर आइहाल 2 मिनटमा।
ला भाँचिहाल्यो नि।
दाहिने मोडिने बित्तिकै आउने घर त यही हो। काजीबा हुन्न कि क्या हो? काजीबा, ए काजीबा,
होइन, यो भट्टे कहिलेदेखि काजी भएछ? ए दिदी, कसलाई खोज्नु भएको?
काजीबालाई खोजेको घरमा हुन्न कि क्या हो?
होइन, भगवती खान मन लागेको बेला कागतीको रुखा झुन्डेर हुन्छ र एक बारको जुनीमा? तपाईँलाई कसले यो काजीको घर हो भन्यो? हो, यो त हाम्रो गाउँको नामु ठग भट्टेको घर हो। तपाईँ जुन बाटो आउनु भएको थियो त्यो बाटो सिधै फर्किनुहोस्, काहीँ नअल्मलिकन जानुभयो भने 3 मिनटमा पुग्नुहुन्छ काजीको घरमा एक बारको जुनीमा।
ए हो, त्यो डाकाले मलाई नराम्रोसँग झुक्याएछ नि। हस् त नानी, म यही बाटो फर्किन्छु।
होइन, यो गाउँको केटाहरू किन यति साह्रो फटा भएका होलान्? कहाँ हिँडे मान्छे हो ल, बिना सित्ती झुकाइदिएर।
ल होइन, मैले त त्यसलाई यही घरमा पठाएको थिएँ त, कहाँ चाहिँ मुन्टी होले त?
के ढाँटिस् तैँले हामीलाई?
त्यही भएर झट्टै विश्वास गरिहाल्नु हुँदैन क्या चुल्ठे।
हेर नि त्यहाँ, तिम्रो साथीहरूलाई म ढाँट्छु होला त, कस्तो विश्वासै गर्दैनन् भने।
सर्लक्कै भयो।
ओ प्याकुली, तिमीले यो घरमा कोही मान्छे आएको देख्यौ त?
अँ, आएकी थिइन् एकजना दिदी, तेरो घरलाई कुन चाहिँले काजीको घर भनेर झुक्याएर पठाएर छ, कुन चाहिँ गधा हो कुनी। अनि मैले काजीबाको घरको बाटो देखाएर पठाइदिएँ।
थुक्क जाई लागेर मरिहालेछ नि। ओ केटा, त्यो काजीबाकोमा पुग्नुभन्दा अगाडि त्यसलाई आक्रमण गरिहाल्नुपर्छ।
होइन, के गर्न लागे यिनीहरूले? पक्कै गडबड छ एक बारको जुनीमा।
रुगा खोकी लाएर मान्छे नै सिद्धिने बेला भइसक्यो। कहाँ चाहिँ मुन्टेकी होलिन् त तिनी? ल हेर, यति बेलासम्म त आइपुग्नु पर्ने।
अझै बाटो हेर्दै हुनुहुन्छ बा? खोइ आइपुगेनन् तिनी?
के का आउने नि छोरी, अब त्यसलाई कुर्दा कुर्दा 12 गिलास तातो पानी गइसकी, 7 पल्ट चर्पी गइसके, अब त 8औं पल्ट चर्पी जाने बेला भइसक्यो, अहिलेसम्म आउँदैन।
बाटो बिर्सेर कतै अल्मली कि के आउँदैन आकी हो? एकचोटि फोन गर्नु त बा।
फोन पनि गरेँ नि छोरी, मोबाइलै स्विच अफ भन्छ।
काजीबा नमस्ते।
नमस्कार। होइन है प्याकुली, यताउति कसलाई हेरे कि? हामी दुईजना त यहीँ छौँ त, फेरि कसलाई खोजे कि?
खोइ त तिनी अझै आइपुगेनन् काजीबा? तपाईँको घर खोज्दै रहेछिन्, मैले यही बाटो देखाइदिएको थिएँ।
हो र प्याकुली, खोइ त अहिलेसम्म आइन त।
भट्टेहरू मिलेर तिनलाई आक्रमण गर्ने भन्दै थिए काजीबा, त्यही भएर तिनी यहाँ सकुशल आइपुगिन् कि पुगिनन् भनेर म त चेक गर्न आएको।
त्यसो भए त्यसलाई त्यही भटभटेहरूले के गरे हुनुपर्छ? अब के गर्ने बा?
केही गर्ने होइन, यो झोलामा भएको अमूल्य चिज बेचेर करोडपति हुने हो।
त्यस्तो करोडपति नै हुने गरी के अमूल्य चिज छ यो झोलामा? म त कुरै बुझ्दिनँ।
नफैलेको हैजा बोकेर गाउँभित्रको रहेछ नि यार, गाह्रो छ हौ केटा।
ल न, किन फालेको मेरो अमूल्य चिज?
अमूल्य चिज
अमूल्य चिज।
अनि के त, काजीबालाई रुगा लागेको रहेछ, मलाई फोन गरेर स्वाक्क सुँग्ने नस मगाउनु भएको थियो, त्यही लिएर आएको म।
थुक्क भाते नभएको समय खर्च गर्दै छैन हाम्रो।
त्यही त, क्या मजाले लुडो खेलेर बसिरहेको थिएँ, औकात देखाइहाल्यो नि हरामीले आफ्नो। जाउँ चुल्ठे हिँड।
जानै पर्यो नि, बल्ल बल्ल पोट आएको थियो, बिहार छोड्दो।
तँलाई यस्तै हान्छु तँलाई फेरि।
एडभान्समै अप्रिल फुल मनाइदियो होइन, गाह्रो छ हौ मलाई।
ल न मलाई खोलिदेऊ न। अरे अरे हे प्रभु, कुन दशा लागेर यो गाउँमा छिरेछु नि। ओ यो खोलिदेऊ न।
अब यो सहरिया हाछ्यु रोक्ने यन्त्र यहाँ कसरी आयो? कसले हराएको होला त यो? कतै यो तिनीहरूको त होइन?
ए बाजे, तपाईँले यहाँ नयाँ केटी देख्नु भएको छ?
नयाँ केटी देखिन त बाबु, किन र?
त्यो केटीसँग एउटा नसको प्याकेट छ, एकदम महत्त्वपूर्ण छ। कतै भेट्नुभयो भने हामीले भनिदिनु होला।
हस् बाबु, हस्।
हिँड केटा, जाऊँ।
मतलब यो नसमा पक्कै केही न केही छ। कुरा के हो, घर गएर पत्ता लगाउनुपर्छ।
नमस्कार, म रामचन्द्र बराल। अब सुन्नुहोस् समाचार विस्तारमा। 3 केजी लागु औषध सहित बरामद गरिएको दुईजना व्यक्तिलाई प्रहरीले विगत 7 दिनदेखि थुनामा राखेको थियो। गैराती प्रहरी निकायको मौका छोपेर दुवैजना अपराधी बरामद गरिएको 3 किलो लागु औषध सहित जेल तोडेर फरार भएका छन्। निजलाई अहिले प्रशासन भोग प्यास नभनी खोजिरहेको सोर्सले जनाएको छ।
हो, अब पुलिसले बरामद गरेको लागु औषध पुलिसकै नाकमुनिबाट चोरेर फरार रे। यस्तो पनि हुन्छ काहीँ? यस्तै ताल हो भने त यो प्रशासन पनि एक दिन राजदरबार हरा जस्तै हराउँछ।
होइन बुढा, अझसम्म रेडियोमै अल्झिराख्नु भएको छ। आज झन् त्यो आलुबारीमा औषधि छर्किने भने त खोइ औषधि ल्याउनु भएको छैन क्या हो? तुसारोले आलु सबै खत्तम बनाइदेला नि है भन्दैछु मैले।
मेरो कुरै नबुझी किन पड्काए चम्सुरी? आज तुसारो लागेको छ र त्यो औषधि त तुसारो लागेपछि हाल्ने होइन र भने।
अब नतिजा निस्किएपछि पढ्छु भनेर हुन्छ? तुसारो लगाएपछि आलु सबै सकिहाल्यो नि।
ल ल, धेरै जान्ने नहो, के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन त्यो मलाई राम्ररी थाहा छ। बरु तँलाई थाहा छैन भने कापी कलम लिएर मसँग ट्युसन लिन आइज, म तँलाई ट्युसन दिन्छु।
पढेको छैन कसैसँग ट्युसन स्युसन पढ्न। ऊ बेला एउटा गल्ती छुट्याउन नसक्नुको नतिजा हो यो सबै।
गल्ती रे? कस्तो गल्ती है मुला साग?
कस्तो हुनु नि, तिमीसँग बिहा गरेको नि।
अच्छा।
के हो बा, किन हराउँदै के खोज्नु भएको?
छोरी, यहाँ हेर, यहाँ हेर नस। यो नस चान्चुने नस होइन जस्तो छ, यो एकदम विशेष खालको नस होला जस्तो छ। यसले नि हाम्रो जीवनमा ठुलो परिवर्तन ल्याउँछ जस्तो छ। आइज आइज भित्र, ढोका लगाएर आइज है, फेरि अरूले थाहा पाउँछन्।
खै बा हेर न।
यहाँ हेर न, यहाँ हेर।
ए जा, अब रुघाखोकी लाग्दाखेरि सुन्ने नस पो रहेछ। म त के के न भन्ठानेर भित्र आएको।
होइन छोरी, मलाई यसमा पक्कै पनि केही न केही छ भन्ने लागिरहेछ।
तपाईँको शङ्का एक सेकेन्डमा भगाइदिन्छु म।
छोरी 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 बोल्नु छोरी, छोरी के भयो? ए भगवान्, के जन्तु ल्याएछु मैले यो? छोरी छोरी,
हुर दारीबा, ए दारीबा, भित्र के गर्दै हुनुहुन्छ?
फेरि
बाहिर आउनु त एकचोटि।
यही बेला त्यो रोनाल्डो मऱ्यो, के गर्ने होला? के दशा लगाएर यो के ल्याएर छु मैले? छोरी
होइन, यो रोनाल्डो किन बोल्दैन? व्यस्त हुनुहुन्छ, म भित्र आउँछु है दारीबा।
ल मार्यो, भित्र पो आउँछु भनेर मऱ्यो। त्यो यहाँ आयो भने त यो सब देखेर के गर्ने होला? त्यसलाई बाहिरैबाट भगाउँछु। छोरी,
हुर होइन, किन यति साह्रो हटबडाउनु भएको दारीबा तपाईँ?
म हडबडाएको? हडबडाएको छैन म। किन हडबडाउनु? बरु त के भन्न आएको भनेर गइहाल। के भन्न आएको?
भनिहाल्छु नि दारीबा, त्यही भन्न त आएको। बरु तपाईँ चाहिँ केही समस्या हुनुहुन्छ जस्तो छ।
के समस्या भन्नुहोस् त, खुलस्त रूपमा भन्नुहोस्।
के होइन भन्दैछु त, तँ खुर्कुन भन्छस् कि म भित्र पसौँ?
नरिसाउनु दारी बा, हल्का यो रुगा खोकी लाएर तपाईँसँग के औषधि छ कि भनेर लिन आएको क्या।
त्यो नसको प्याकेट यसैलाई भिडाउनु पर्छ कि क्या हो?
के सोध्नु भएको दारी बा?
के होइन के होइन, म अघि घाँस लिएर आउँदाखेरि त्यो चुच्ची पाटाको झ्याङमा एउटा नसको प्याकेट देखाएको थिएँ। म बुढो मान्छेले टिप्न नसकेर मात्रै हो। तँ त्यो चुच्ची पाटाको छेउमा जा है, तैँले नस भेटिस् भने तँलाई जीवनभरलाई पुग्छ। ल हो जा।
ए हो र दारी बा? ए ल।
ओहो, यो मरो त्यहाँ पुग्नुभन्दा अगाडि नै त्यो बट्टा लगेर त्यहाँ फाल्नुपर्छ। म यहीँ छु।
होइन, दारी भएको सड्कियो क्या? नसको प्याकेटै फाले त। आखिर किन फाले यिनले यो नस? होइन, के गरेको यो? आँखा छैन तेरा?
हो र, आँखा त छ तर स्वाक्क तान्ने नस चाहिँ छैन क्या काका। खै यहाँ त त्यो।
ए मेरा बा, होइन तेरा बाउको जडाउरीहरू मैले तँलाई दिनलाई मैले पहिला देखेको मै राख्छु, लाने होस् भने 30 रुपियाँतिर लैजा।
ए रोनाल्डो, तिमीले देखे पनि सबैभन्दा पहिले यो कुरा मैले सुने, त्यही लिनलाई म हस्याङ फस्याङ भएर आएको हो।
सुन्दैमा पाउने भन्ने कुरा हुन्छ? त चुपचाप आफ्नो बाटो लागिहाल, नत्र भेट्लास्।
हुर खै एकपल्ट हेरौँ न यहाँ, हेरौँ हात हाल्ने।
उता जा दिन्न, हात हाल्ने।
यता आऊ। बाँदर बाटो हुनुहुन्न भने थाहा छैन तिमीलाई, एक्लै यस्तासँग भिड्न आउनुपर्छ?
कहाँ म भिड्न आउनु? यो हुरुले एक्लै मलाई क्रान्तिको बाटोमा भिड्न बाध्य गराएका। ए यो नस लिन आएको।
होइन है काका, हामीलाई त रुगाखोकी लागेको छैन त, फेरि यो नसको के काम?
परिस्थितिलाई बुझ क्या घिरौँले, भगवान्ले माया मानेर दिएको चिज हो यो हामीलाई। अब यो लहर गाउँलेहरू सबैलाई बेच्ने, भरे दुईवटा काका भतिजा भएर मजाले मासु भात खाने, कुरो बुझिस्?
हस् काका हस्।
होइन, बिहानको झगडाले यो निर्मली मसँग रिसाएर गएछ क्या हो? कहाँ गई त खोइ, अत्तो पत्तो छैन, अहिलेसम्म आउँदिन त।
काकी, तपाईँले यहाँ हातमा झोला बोका नयाँ केटी मान्छे देख्नुभयो?
देखिन त बाउ, किन र?
ए दिदी, ए यहाँ हेर्नु त, मैले तपाईँको लागि के ल्याइरहेको छु।
अबुई, कहाँबाट ल्या निर्मली यो?
दाइ, माल त हाम्रै रहेछ यो।
यो तपाईँले कहाँबाट भेटाउनु भयो? यस्ता अरू 10-12 वटा छन्, कहाँ छन् अरू माल?
माल रे, यो त रुगा लागेको बेलामा सुँग्ने नस होइन भने, उहाँ सापटे काकाले बेच्दै थिए।
केटा बेच्दै पो रहेछ त, गाउँलेहरूले सुँगे भने सुई किन्छन्। जाम हिँड, सापटेलाई रोक्नुपर्छ बेच्नुबाट। जाम।
निर्मली, रुगा निको हुने औषधि भनेर मलाई सुईको दाउ पो गरेर छैन तैँले?
हे परमात्मा, राम्रै गर्न खोज्या हो त मैले, किन नराम्रो बनाएको? होइन, यो देउरानी जेठानी भन्ने जात त भगवान्ले नराम्रो बनाउन खोज्ने हो कि क्या हो? दिदी, ए दिदी।
होइन है काका, अब कतिवटा बाँकी छन्?
ए तेरिका, अब चारवटा बाँकी छन् क्या। अब दुईवटा मुला सागका बुढाबुढीलाई भिराउन पाएदेखि दुईवटा बाँकी रहन्थे, तँलाई र मलाई एक कुन्टा।
हो नि काका, अब गाउँभरि हैजा फैलिसरी रुगाखोकी फैलिसक्यो, अब हामीलाई पनि नभेट्ला भने के थाहा। राख्नुपर्छ एक एकवटा, बरु मेरो भएको एउटा चाहिँ लिइहाल त।
ए नकरा क्या, अहिले तेरो मेरो भाग लाउने हो भने मुला साग दाइलाई दुईवटा मात्रै लिन्ठिङमा देखाउने।
अलि व्यापारी जस्तो बन्नु परेन, चुप लाएर मेरो पछि आइज।
मुलासा काका, ए मुलासा काका, होइन के गर्दै हो, बाहिर निस्किनु न।
ढोका त खुल्लै छ, मान्छे त निस्किन्न नि त।
को हो?
हामी
किन करायो मुलासा, के भयो?
अब के हुनु नि, गाउँलेहरूको स्वास्थ्य अवस्था बुझ्दै अनि त्यसको समस्याको समाधान निकाल्दै हिँड्यो क्या मुला साग्दै। ए ल हेर्नुहोस् रुवाखोकीको औषधि, एकचोटि स्वाट्ट पारेपछि 7 महिनासम्म ढुक्क होइन त भती?
हो नि काका, यसको त ग्यारेन्टी 7 महिना, वारेन्टी चाहिँ 7 वर्षको छ।
यो स्वाट्ट पार्दैमा रुगाखी च्वाट्ट हुन्छ र भने?
एकचोटि नाकले स्वाट्ट तानेर त हेर्नुहोस् न, झुर त पानीमा तेल तैरे जसरी तैरिन्छ कि कसो भती?
हो नि काका।
खोइ ल्याऊ त एकचोटि स्वाक्क पारौँ।
स्वाक्क पार्ने ल लिनुहोस्,
टडाइ गर्छु है त।
बुढा, ए बुढा, लौ न, लौ न, के भयो मेरो बुढालाई? ए बुढा, बुढा, लौ न, के भयो, के भयो मेरो बुढालाई? लौ न, उठ्नु न बुढा, लौ न, के भयो?
होइन के भएको क्या यस्तो, अब के गर्ने हो?
अब के गर्नु नि, अब भाग्ने त होला नि।
अनि पैसा त्यत्तिकै छोड्नु त
लिने होइन, मान्छे मऱ्यो भने उल्टै पैसा तिरेर धरोटीमा छुट्नुपर्छ। हिँड भाग छिटो।
भागेर, कहाँ भागे? भागेर तिमीहरू कहाँ जान्छौ? बुढा, ए बुढा, अब के गर्ने होला? लौ न बुढा।
काजी भाइ नमस्कार।
नमस्कार। बाबुलाई मैले चिनिनँ नि।
ल होइन काजी भा त अनि मलाई नचिने, म दो बाटे क्या।
दो बाटे? अब दो बाटे भए पनि चौबाटे भए पनि भन्न चाहिँ के भन्न आयो त?
होइन आराम हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्न मात्रै आएको।
के को आराम हुनु नि, अब यहाँ रुगा खोकीले हैरान पारिरहेछ। भन्न चाहिँ के भन्न आयो त्यो चाहिँ भन न।
अब के भन्नु र, यात्रामा निस्किन ला मान्छेले नेपाल बन्दको खबर सुन्ने गयो।
होइन के भन्छ, के कुरा भन्न आएको प्रश्न भने भइगयो नि, कुरा मोडिरहनु पर्छ।
अब तपाईँ नै औषधि खान नपाएर मर्न लागे बिरामी जस्तो देखिनु भएको छ, के भन्नु र। अब खासमा चाहिँ तपाईँसँग रुगा मर्कीको औषधि छ कि भनेर माग्न आएको थिएँ।
ले सबै थाहा रहेछ त, अनि के जातिले पापा हेरे जस्तो मलाई हेरेर बस्या त? उता दारी कहाँ होला, त्यतै जाऊ।
ए हस् काजी भाइ, फेरि नमस्कार गरेँ।
ल लो, यो त भर्खर यता पो आउँदैछ त। होइन ए थसुरी, के हो हँ तिम्रो पारा? मान्छेले यहाँ रुगा लाएर स्वर्ग जान लागिसक्यो, तिम्रो आउने बेला यही हो? के तिमी पनि स्वर्गतिर आउने विचार गर्दै थियौ मलाई भेट्नलाई? अनि खोइ त मेरो औषधि?
नमस्कार है काजी साहब।
के का नमस्कार? खोइ भेना मेरो औषधि?
औषधि त सबै लुट्यो काजी साहब। त्यहाँमाथि बिहानदेखि तपाईँको घर हराएर खोज्या खोज्यै छु, पेटा एक गाँस अन्न पनि परेको छैन। तपाईँको घर जाउँ न काजी साहब, एक गाँस भात भए पनि खान्छु, कस्तो भोक लागिसक्यो।
बेला न कुबेला कसको घरमा भात हुन्छ रे थसुली? अनि मेरो औषधि चाहिँ कसले लुट्यो नि?
खोइ को को काजी साहब, सधैँ देखिरहने मान्छे भए पो फोटो बनाएर यो भनेर देखाउनु, बिजुलीको झिल्का जस्तो झिलिक्क गरेर आयो। को को?
अनि मोबाइल चाहिँ किन स्विच अफ नि तिम्रो? बिहानदेखि फोन गरे गरेको छु, मरे लाग्दैन त। अनि यसरी एक्लै भौतारिएर हुन्छ त? पुलिसलाई खबर गर्नु पर्दैन? के गर्यौ तिमीले?
अब काजी जस्तो नाम चलेको मान्छेको घर पत्ता लाउन त जुनी बिताउनेले पुलिस चौकी कहाँबाट पत्ता लाउनु हो काजी साहब?
अरे कस्ती मान्छेलाई मैले काम लगाएको छु नि। ल हिँड्यो पुलिस चौकी, यस्तो कुरा त पुलिसलाई खबर गरिहाल्नुपर्छ। ल।
ए नानी, होइन बा घरमा हुनुहुन्न?
खोइ अघिसम्म त यहीँ हुनुहुन्थ्यो, के काम थियो र?
होइन ती बुढासँग यसो दुई चार बात गरौँला भनेको थिएँ, बा रोइन्छन्, ठिकै छ।
अब तिमीसँगै भए नि बात मार्नु पर्यो नि। सुन्तलाको केस्रा जस्तै राम्री तिम्रो खबर चाहिँ के छ नि खबर?
नियत त ठिक छैन जस्तो छ नि अङ्कल। के हो, ढाड चिलाएको हो?
मालिस गर्ने औषधि छ र?
मालिस गर्ने चाहिँ होइन, काक्रा कुकुर बनाउने औषधि छ मसँग।
हुन्छ हुन्छ, वर्षक रुगा खोकीको औषधि पनि त्यसैमा मिसाइदिए हुन्छ खर्च गरेर।
ए हो र अङ्कल? त्यसो भए उता फर्किनुहोस् न त।
होइन, सुतेर गरौँ न, सुतेर।
होइन होइन, उता फर्किनुहोस् न, सुतेर अलिक गाह्रो हुन्छ।
ए फर्केरै पो, लु त मजाले गरौँ ल। ए बा, नमस्कार, तपाईँलाई भेट्न आएको थिएँ।
ए मलाई भेट्न आएको? नालायक गफाडी।
अझै थाहा छैन भन्छस्? रातारात चौकी फोडेर प्रहरीले समातेर राखेको लागु औषध सहित लिएर भाग्ने? कहाँ छ त्यो माल? छिटो भन्, कहाँ छ?
किन ठुलो स्वरले कराउनु भयो असै साहब? के गरे यिनीहरूले, किन पक्रिनु भयो?
त्यो लागु औषध उहाँसँगै छ, उहाँकै झोलामा राखिदियो हामीले।
होइन, के भन्छ यो?
हामीलाई पुलिसले लखेटिरहेको बेला हामी भागिरहेको थियौँ अनि हामीले झोला देख्यौँ। ए खोल त यो, खोल खोल खोल। नस छ त, निकाल त, निकाल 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 छिटो। सर, एउटा नर्स त मैले पनि किनेको छु। यो पनि त्यो गन्जागोलबाट जन्मेको प्रजाति पऱ्यो के हो?
खोले त। हो त रहेछ नि। अनि नसको प्याकेट चाहिँ कहाँ छ नि? तपाईँहरू त्यही बुझाउनु ल्याउनु होला होइन? खुर्को ल्याउनुहोस्।
के का बुझाउनु नि हो असै साहब, त्यही नसको प्याकेट हराएर त उजुरी लेखाउन आएको हामी।
हो नि असै साहब, मेरो त झोला सोला सबै खतल खुतुल पारेर नस ससको प्याकेटै लिएर गयो नि लुटेराले।
कसले लुट्यो नि त्यो नसको प्याकेट?
खोइ सर, तीनजना केटाहरू थिए, अनुहार त यादै छैन।
ए केटा, उनीहरूलाई भित्र राख्दै। त्यो लागु औषध पक्कै पनि गाउँलेहरूमा कसैसँग छ। जसरी हुन्छ त्यो वितरण हुनबाट रोक्नुपर्छ हामीले। यसलाई यिनीहरू भित्र हाल।
तनाव पो हुने भयो त असै साहब। गाउँलेहरूले झुकेर त्यो नस प्रयोग गर्यो भने के हुन्छ?
सुइकिन्छ। त्यही भएर चाँडै नै त्यो कोसँग छ नसको प्याकेट पत्ता लगाइहाल्नुपर्छ। छिटो जाउँ काई साहब। ओइ केटा, छिटो आइज।
त्यो दिन गोरुले हानेपछि हाँस्न भनेकै मनै लागेन मलाई। हाँसो भन्यो कि यस्तो रिस उठ्छ।
हो का हो मुला साई दाइ, तपाईँको व्यथा सुनिसकेपछि त मेरो त आँखाबाट आँसु नै झरिसक्यो।
साँच्चै हामी नहाँसेको कति घन्टा भयो रे? हो, हामी यसरी नहाँसी बसेका छौँ नि, नहाँसिकन बस्नुपर्छ है अब।
लौ सकियो अब, यिनीहरू त सुकेछन्। अब यो घटनालाई कसरी सेलाउने होला त?
घटना त आफै सेलाउँदै जान्छ असै साहब। बरु एम्बुलेन्स बोलाएर सुधार केन्द्रतिर लैजाउँ, नत्र यिनीहरू हाँस्दा हाँस्दै यहीँ सेलाउने बेर लाउँदैनन् असै साहब।
सर, म आगो बाल्नतिर लागौँ त?
आगो चाहिँ किन नि?
अब सेलायो भने तताउनु पर्ला नि होइन?
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।